संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने? रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले संक्रमणकालीन न्यायका विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले संक्रमणकालीन न्यायसँग जोडिएको विषय परिपूरणमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्टज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भने द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। परिपूरण उपसमितिका संयोजक पनि हुनुहुन्छ डाक्टर माधवी भट्टज्यू। भर्खर मात्रै सत्यनिरूपण तथा मेलमिलाप आयोगले परिपूरण उपसमिति अन्तर्गत रहेर काम गर्न सुरु गरेको छ। के कसरी काम गर्दैछ भनेर आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हजुर, कार्यक्रममा म स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु परिपूरणबाट नै। परिपूरण भनेको के हो, कसरी परिभाषित गर्ने माधवीजी?
परिपूरण वास्तवमा द्वन्द्वमा मानवाधिकारको गम्भीर उल्लङ्घन परेका पीडितहरूलाई उनीहरूको जुन क्षति बेहोर्नु पर्यो त्यो क्षतिको परिपूरण, क्षति हार्म रिपेयर हो। यो चाहिँ द्वन्द्व पीडितको लागि एउटा अधिकार, पीडितको मौलिक अधिकारका रूपमा स्थापित गर्नुपर्छ।
हजुर, यहाँहरूले चाहिँ अब जस्तो परिपूरण सम्बन्धी चाहिँ विषयगत मापदण्ड तयार गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
हजुर, आयोगको दफा 2 को यामा मानवाधिकारको गम्भीर उल्लङ्घनका विषयहरू लिपिबद्ध गरेको छ। त्यसमा लिपिबद्ध गरेका 9वटा विषयहरूमध्ये 8वटा विषय सत्यनिरूपण तथा मेलमिलाप आयोगको क्षेत्रभित्र पर्दछन्। जस्तो यी विषयहरूमा के के छ त भन्दा हत्या, अपहरण तथा शरीर बन्धक, व्यक्ति बेपत्ता पार्ने काम, अङ्गभङ्ग वा अपाङ्ग, यी विभिन्न विषयहरू छन्। यी विषयमा चाहिँ जस्तो हत्यालाई दिने परिपूरण कस्तो हुन्छ, व्यक्ति अब अपहरण तथा शरीर बन्धकलाई कस्तो खालको परिपूरण दिने। अब हत्या पनि त फरक प्रकृतिको हुन्छ र हत्या जसको परिवारमा, कुनै परिवारमा बाबुआमा दुवै गुमेका छन् द्वन्द्वकै कारण, कुनै परिवारमा बाबुआमाले सबै सन्तान गुमाएका छन्, कुनैमा एउटा अभिभावक गुमाएका छन्, कुनैमा एउटा सन्तान गुमाएका छन् र त्यो हत्याको प्रभाव पनि फरक फरक छ। त्यसैले हामीले यसलाई असाध्यै मिहिन रूपमा विश्लेषण गरेर वर्गीकरण गरेका छौँ। जस्तो हत्या पनि तपाईँको क्रूर वा विभत्स वा पाशविक हत्या, बलात्कार पछिको हत्या, परिवारको अगाडि यातना दिएर गरिएको हत्या, गर्भवती महिलाको गर्भमा प्रहार गरेर गरिएको हत्या र यी चाहिँ एउटा हत्यालाई पनि वर्गीकरण भयो। त्यस्तै त्यसपछि चाहिँ पीडितमा परेको प्रभाव, असर र पीडितको अवस्था भनेर यसलाई फेरि वर्गीकरण गरेका छौँ। जस्तो हत्या पश्चात आश्रितको सङ्ख्या कति छ, बालबालिका, वृद्ध र एकल महिलाको अवस्था कस्तो छ, परिवारमा चाहिँ रोजगार र बेरोजगारीको अवस्था कस्तो छ, यी कुराहरू छन्। त्यस्तै अर्को चाहिँ परिपूरणको अर्को सबैभन्दा महत्त्वपूर्ण आधार भनेको पीडितको सन्तुष्टि, इच्छा, आकाङ्क्षाका कुराहरू आउँछन् परिपूरणसँग। त्यसमा चाहिँ हामीले पीडितको इच्छा के छ, पीडितको माग के छ, उसको आवश्यकता के हुन्छ, कसरी परिपूरण दिँदा पीडित सन्तुष्ट रहने अवस्था आउँछ भनेर यसलाई चाहिँ असाध्यै मिहिन रूपमा विश्लेषण गरेका छौँ। त्यस्तै पीडितलाई अब दिइने परिपूरण के हो त? यो राज्यले दिने पीडितलाई कुनै दया, माया, भिख होइन, यो चाहिँ राज्यको कर्तव्य हो र पीडितको अधिकार हो, त्यसरी नै स्थापित हुनुपर्छ भनेर हामीले चाहिँ कसरी दिने भन्दा अब क्षतिपूर्ति कसरी दिने हो, निःशुल्क शिक्षा, स्वास्थ्य उपचार, ती विषयहरूलाई चाहिँ वर्गीकरण गरेका छौँ।
हजुर, जस्तो यहाँले भन्नुभयो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको आधारमा त्यसलाई टेकेर चाहिँ परिपूरणलाई विषयगत रूपमा छुट्याएर यहाँहरूले त्यो बुँदाहरू तयार गर्दै हुनुहुन्छ होइन?
हजुर, हो, हजुर,
त्यसले त भनिरहँदाखेरि जस्तो परिपूरण भन्न साथ एउटा व्यक्तिलाई पहिलाको जस्तो अवस्थामा चाहिँ पुर्याउनु नै परिपूरण हो होइन, त्यसरी बुझिन्छ।
हजुर।
तर अब नेपालको परिप्रेक्ष्यमा हेर्दा अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो भएको देखिँदैन होइन?
अब परिपूरणमा दुई तिनवटा कुराहरू आउँछन्। एउटा त सबैभन्दा पहिले हामीले परिपूरणको नीति बनाउँदा के कुरालाई ध्यान दिएका छौँ भने, जस्तो एउटा कुनै व्यक्तिमा परिवारको सदस्यको हत्या भएको छ, कसैको पिताको हत्या भएको छ, हामीले के कुरा सोच्नु पर्यो भने उसको पिताको हत्या नभएको भए उसको जीवनले कुन मोड लिन्थ्यो र उसको पिताको हत्या हुँदा उसको पारिवारिक जीवनमा के कस्ता असर पर्यो, उसको मानसिक वृद्धिमा कस्ता असर परे, कस्तो प्रभाव पर्यो त, त्यसलाई चाहिँ एउटा समष्टिगत रूपमा, कम्प्रिहेन्सिभ रूपमा विश्लेषण गरेर मात्रै चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
एक्ज्याक्टली।
तर यो अलि छिटो भइदिएको भए हुन्थ्यो भन्ने कुरा पनि त्यहाँनिर हामी जोड्न चाहन्छौँ। हुन त अब परिपूरणको लागि भनेर सम्बन्धित विषय मापदण्ड तयार गरेर संयोजकत्वमा यहाँले काम गर्दै आइरहनु भएको छ।
हजुर,
ढिलै भए पनि सुरुवात भएको छ भनेर भन्ने कुरालाई पनि त्यहाँनिर जोड्न चाहेँ। र साझा चौतारीका द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू पनि हुनुहुन्छ, स्वयं आफै पनि पीडित हुनुहुन्छ र यो अध्यक्ष भएको हिसाबले चाहिँ तपाईँले समग्रमा परिपूरणको कुरा गरिरहँदाखेरि पीडितको तर्फको बुझाइ चाहिँ के रहेको छ?
धन्यवाद कमलाजी। यसो परिपूरणको बारेमा कुरा गर्दाखेरि हामीले पहिलेदेखि नै भनिरहेको छ भने यो पीडितको अधिकारको कुरा हो होइन। अहिले म्याडमले त भन्नुभयो अधिकार हो भनेर, तर के छ भने हाम्रो ऐन नियममा कानुनमा त्यो कुरा त स्पष्ट लेखिएको छैन होइन। त्यहाँ सेवा सहुलियत भनिएको छ। भनेपछि अब जब चाहिँ अब राज्यको त्यो चाहिँ उसले जसरी पर्सिभ गरिरहेको छ नि त्यो नै गलत छ, त्यसलाई पहिला त्यसलाई करेक्सन गर्नु पऱ्यो। हामीले ऐनमा र नियमावलीमा त्यसलाई संशोधन गर्नु पऱ्यो। हामी त माग गरिरहेको छौँ, त्यो भएको छैन। र के छ भने राज्यले चाहिँ अहिले पनि हामीलाई थाहा छ कि अब जस्तो अब अहिलेसम्म चाहिँ 5 लाख चाहिँ हतियार बेपत्तालाई दिए परिवारलाई दिएको छ, अरूलाई दिएको छैन, अरूलाई पनि दिनु पर्यो, राज्यको दायित्व त्यो पनि भएको छैन। र तपाईँको अब 10 लाख त राज्य जसलाई पनि दिइरहेको कुराहरू छ नि त होइन। तर के छ भने अहिले 5 लाख दियो, अहिलेसम्म फेरि यहाँ त के छ भने जम्मा 3 लाख रुपियाँ दिन तोकिरहेछ, त्यो कुराहरू छ। भनेपछि अब यो द्वन्द्वका पीडितहरूलाई एकदम राज्यले सिधै हेपेको कुरा यथार्थ त्यहाँ देखिन्छ होइन, त्यो कुराहरू छ। र पहिलो कुरो भनेको परिपूरण चाहिँ पीडितको अधिकार हो, राज्यमा को छ भनेको राज्य सबैको हो होइन। त्यही भएर राज्यमा अहिले को मान्छे छ उसको निगाहले दिने कुरा त होइन कि अधिकार हो। जो त्यहाँ जान्छ उसले चाहिँ अब अधिकारको रूपमा ग्रहण गर्नु पऱ्यो, भोलि ऊ पनि पीडित हुने अवस्था आउला। त्यसले गर्दाखेरि त्यो अनुसारले एउटा नीति पहिला बन्नु पऱ्यो अधिकारको रूपमा, एउटा कुरो त्यो भयो। र अरू कुरो चाहिँ अब परिपूरण भन्नाले अब हानि पुऱ्याउनु भनेको त्यो त अब सम्भव त 100% त सम्भव छैन होइन। जस्तो अब व्यक्तिलाई के असर पऱ्यो भन्नु मिलाउने कुरा गरौँ, जस्तो अब मेरो कुरा गर्नु छ भने अब मेरो बुवा भइरहेको भए होइन मेरो अवस्था के हुन्थ्यो होइन, अब अहिले नभएको कारणले मेरो अवस्था अहिले के छ अवस्था होइन, त्यो कुराहरू त अब यथार्थमा चाहिँ त्यो परिपूर्ण त सम्भव छैन यथार्थमा व्यावहारिक हिसाबले। तर भन्दाखेरि कमसेकम एउटा सन्तुष्टि कमसेकम
तर त्यो एउटा बाटोसम्म लैजानु नै परिपूरण हो होइन, त्यसको हामी कल्पना गरौँ होइन।
एउटा होइन त्यही त कमसेकम राज्यले यति भए पनि मेरो एउटा पहिचान गर्यो होइन, मेरो पीडा आत्मसात गर्यो भनेपछि कमसेकम एउटा स्वीकारोक्ति गर्यो भनेपछि त्यो अनुसारले जिम्मा लियो भनेपछि त्यो चाहिँ त्यो ढङ्गले लिनुपर्ने हुन्छ होइन। एउटा कुरो त्यो भयो। अब यहाँ के छ भने जस्तो परिपूरणको नीति आयोगले समिति बनाएको कुराहरू छ होइन, त्यो चाहिँ अब उहाँले काम गर्नु भएको कुराहरू छ। तर हामीले भनिरहेको कुरो के छ भने पहिले चाहिँ अधिकारको रूपमा चाहिँ ऐन कानुनमा आउनु पऱ्यो एउटा कुरा। अरू कुरा भनेको अब राज्यले विगतमा पनि विभिन्न कार्यक्रम पीडितलाई नाममा ल्याएको छ, तर के छ भने पीडितलाई के चाहियो भनेको राज्यले कहिले पनि सोध्दैन। भनेपछि अब अहिले पनि हामीले भनिरहेको के छ भन्दाखेरि अब काठमाडौँ बसेर 5 जना बसेर यो बनाएर नीति बन्दैन। तर के छ भने अब अलिक केही होमवर्क गर्ने कुरा एउटा कुरा होला, तर के छ भने स्थानीय तहमा गएर जस्तो जुम्लाको मान्छेको आवश्यकता फरक छ, त्यहाँ उमेर समूहको फरक छ होइन, जस्तो महिलाहरूको आवश्यकता फरक छ।
एकदम
भनेपछि कमसेकम अब त्यो सबैको कमसेकम अब सुन एउटा डालो त्यहाँ हुनु पऱ्यो जहाँ सुन्तला चाहने सुन्तला, स्याउ चाहने स्याउ होइन, त्यो अनुसारले सबैको आवश्यकता अनुसारले अब केही न केही मेरो त्यहाँ आवश्यकता यसले परिपूर्ति गर्छ नि त, मलाई सन्तुष्टि दिन्छ नि त भन्ने खालको चाहिँ त्यो कुरा ओभरअल प्याकेजमा त्यो कुराहरू आउनुपर्छ। र पीडितको आवश्यकता के हो त्यो पहिचान गरेको आधारमा चाहिँ अब परिपूर्ण नीति बन्नुपर्छ भनेर हाम्रो सुरुदेखि नै हाम्रो त्यो माग नै त्यही हो।
हजुर, यहाँले पीडितहरूसँग यस्ता थरी थरीका पीडितहरू हुनुहुन्छ, विषयगत तयारी पनि गरिरहेको छौँ भनेर भन्दाखेरि त्यस्ता खालका पीडितहरूसँग भेटेर परामर्श गर्नुभएको छ त?
वास्तवमा सुमनजीले जे कुरा उठाउनुभयो त्यो असाध्यै सही र सान्दर्भिक छ। एउटा त पहिला म अलिकति ऐन र नियमका कुरामा गएर उहाँले उठाउनु भएको दोस्रो विषयमा जान चाहन्छु। ऐन चाहिँ मलाई लाग्छ यो अन्तर्राष्ट्रिय मापदण्ड र स्तर अनुरूपको छ, तर नियमावलीमा जुन खालका गम्भीर त्रुटिहरू छन् त्यसलाई तत्कालै संशोधन गर्नुपर्छ भन्ने आवाज तयारीमा छ र अझ यसलाई बढी परिष्कृत बनाउनु त्यो सन्दर्भमा।
ऐन पनि संशोधन हुने तयारीमा छ,
तर ऐन संशोधनलाई नपर्खिकन नियमावलीमा परिपूरणको विषय नियमावलीमा जसरी उल्लेख गरिएको छ त्यो आपत्तिजनक छ। त्यसले पीडितको न्यायलाई कुण्ठित गरेको छ।
तर ऐनमा पनि सहुलियत भनेर उल्लेख गरिएको छ, सेवा र सहुलियत चाहिँ प्रदान गरिनेछ भनेर भनेको छ।
हजुर, त्यो पीडितको न्याय कुण्ठित गरिएका विषयलाई तत्कालै संशोधन गर्नु एकातिर अनिवार्य छ, किनकि यो पर्ख हेर गर्ने विषय होइन। आज परिवर्तन गर्ने, फेरि आवश्यकता पर्यो भने भोलि पनि परिवर्तन गर्ने एउटा त्यो विषय हो। अर्को चाहिँ यहाँले भन्नुभयो जस्तो हामी अहिले चाहिँ 21 दिने म्यादमा प्रारम्भिक तयारी मात्रै गरेका छौँ र सुमन अधिकारी लगायत धेरै पीडित र सरोकारवालाहरूबाट, मानवाधिकार कर्मी, सङ्क्रमणकालीन न्यायका विज्ञहरूबाट के सुझाव आएको छ भने केन्द्रबाट लागू गरिएको परिपूरण पोलिसी स्थानीय स्तरमा त्यसको आवश्यकतामा फरक हुन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ यहाँ अघि साझा चौतारीका अध्यक्ष सुमनजीले भन्नुभए जस्तै स्थानीय स्तरमा जति सकिन्छ त्यति चाहिँ अन्तर्क्रिया गरेर मात्रै यसलाई अन्तिम स्वरूप दिनुपर्छ भन्ने माग भए पश्चात हाम्रो यो उपसमितिले के गरेको छ भने अहिले 21 दिने म्याद सकेर हामी प्रतिवेदन अध्यक्षज्यूलाई बुझाउने तयारीमा छौँ र त्यो प्रतिवेदनमा हामीले प्रष्ट रूपमा यो परिपूरणलाई
भनेपछि यहाँहरूले जिल्ला जिल्लामा चाहिँ ती पीडितहरूसँग छलफल गर्नुभएको छ?
गर्नलाई हामीले प्रस्ताव गरेका छौँ र त्यसपछि मात्र।
अब बल्ल जाने तयारीमा चाहिँ यहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर, किन भन्दा हामीले जिल्ला जिल्लामा हो अथवा प्रदेश स्तरमा, किनकि कति कुराहरू त हामीले चाहेर पनि सम्भव नहुन सक्छ, तर हामीले पीडितले जुन उठाउनु भएका आवाज र मागलाई, किनकि आयोग त पीडितहरूको लागि हो नि त, आयोगको लागि पीडितहरू जन्मेको होइन, त्यो कुरामा फन्डामेन्टल कुरा चाहिँ बुझ्नु जरुरी छ। यो आयोग त पीडितहरूको आवश्यकतालाई सम्बोधन गर्ने एउटा मध्यस्थकर्ता मात्रै हो, आयोगको लागि पीडित जन्मिएको होइन। त्यसैले पीडितका कुरा नसुनिकन आयोग हिँड्नुहुन्न भन्ने कुरा मैले प्रारम्भदेखि उठाएको छु। आज पनि पीडितले सरोकारवालाले तिमीहरू स्थानीय तहमा गएर पीडितसँग अन्तर्क्रिया नगरिकन यसलाई अन्तिम स्वरूप नदेऊ भनेका कुरालाई आयोगले मान्छ भन्ने म विश्वास गर्छु। त्यसैले त्यही सुझावहरू मैले प्रस्तुत गर्दैछु।
अवश्य पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अझ हामी यस छलफललाई अगाडि बढाउनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्ट र द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी परिपूरणमा केन्द्रित रहेर आज हामीले छलफल गरिरहेका छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोगले भर्खर मात्रै परिपूरण सम्बन्धी विषयगत मापदण्ड तयार गर्दैछ। यो तयार गर्दा कसरी तयार हुनुपर्छ भन्ने विषयमा आजको हाम्रो यो छलफल केन्द्रित हो। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हजुर सुमनजी, जस्तो उहाँहरूले अब अहिले मापदण्ड तयार गर्दै हुनुहुन्छ, अघि माधवीजीले पनि भन्नुभयो विषयगत रूपमा चाहिँ कस्ता कस्ता किसिमका घटना हुन्, ती घटनाहरूमा चाहिँ कसरी परिपूरण गर्नुपर्छ भनेर छुट्याएर अब हामी यो परिपूरणतिर जाँदैछौँ भनेर भनिरहँदाखेरि यहाँले अघि त जोड्नुभयो, ऐन संशोधनको कुरा पनि जोड्नुभयो, नियमावलीको कुरा पनि जोड्नुभयो, त्यसबाहेक अब यो विषयगत रूपमा जाँदाखेरि कसरी जाँदा राम्रो होला भन्ने के सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब खास चाहिँ थोरै ऐनकै र नियमावलीकै कुरा गर्दाखेरि जस्तो त्यहाँ के छ भने एउटा व्यक्तिलाई दिने भन्ने कुरा छ होइन।
हजुर।
जस्तो एउटा चाहिँ घरमा एउटा व्यक्ति मारेपछि उसको श्रीमान श्रीमती, अब उसको बाबुआमादेखि छोराछोरी सबै पीडित भएको हुन्छ नि त, कमसेकम सबैलाई कमसेकम परिपूरणको उत्तिकै अधिकार हुन्छ। त्यसलाई सबैलाई त्यो अनुसार प्रदान गर्ने चाहिँ खालको चाहिँ प्रावधान ऐनमा पनि हुनु पऱ्यो होइन, त्यो अनुसारको अधिकार सुनिश्चित हुनु पऱ्यो, एउटा कुरा त्यो छ। अनि अर्को चाहिँ अब खालि चाहिँ यो अलिकति पैसा दिएर चाहिँ त्यसलाई चाहिँ परिपूर्ण भन्ने जुन सोचाइ छ नि त्यो कुरा एउटा चाहिँ त्यो पनि हुनु भएन होइन। अलिकति तपाईँको जस्तो अब पहिचानको कुरा होइन, परिचय पत्रको कुरादेखि लिएर परिचय पत्रको भर्खरै मात्रै सर्वोच्च अदालतले हामीले मुद्दा हालेका थियौँ अलि अगाडि, त्यो फैसला पनि आएको छ, त्यो कुराहरू छन्। भनेपछि त्यसपछि गएर यो परिपूरणको बारेमा कुरा गर्दै जस्तो अब अस्ति भर्खर पनि मानवाधिकार आयोगले उसले चाहिँ गरेको सिफारिसको बारेमा एउटा चाहिँ अध्ययन गरेको थियो होइन, त्यो एउटा उसले राम्रै डकुमेन्ट चाहिँ अध्ययन गरेको छ, एउटा त्यो पनि आधार हुनसक्छ। जस्तो भोलि गएर संयुक्त राष्ट्रसङ्घको जुन एउटा गाइडलाइन छ होइन, एउटा त्यो पनि उहाँहरूको गाइडलाइन हुनसक्छ। भोलि गएर एउटा आइसिटिजे संस्थाले चाहिँ हामीले पीडितहरूले मिलेर एउटा अध्ययन गरेका थियौँ परिपूर्ण सम्बन्धी, त्यो पनि गाइडलाइन हुनसक्छ। र अर्को विभिन्न अन्तर्राष्ट्रिय अनुभव के छन् एउटा चाहिँ त्यो चाहिँ एउटा रेफरेन्स सामग्री त्यो पनि लिनुपर्ने हुन्छ। र अर्को अहिले पनि मैले भनेको अब स्थानीय तहमै गएर होइन तपाईँको हाम्रो आवश्यकता के हो भने हामीलाई पनि थाहा छ, आयोगलाई थाहा छैन कि होइन। अनि अब पीडितको लागि आयोग त भन्नुभयो, तर के छ भने आयोगले अहिलेसम्म पनि विभिन्न चाहिँ अब त्यो विभिन्न नीति नियम बनाउँछ, तर अब आफै बनाउँछ, पीडितसँग सरोकार गर्दैन। हामीले उठाएको के छ भने पर्सनल राइट र सेक्युरिटीमा असर गर्ने कुरा चाहिँ अब आयोगले गोप्य राखोस्। त्योभन्दा बाहेक कुनै पनि अब पोलिसी बनाउँदाखेरि किन त्यो आयोगको त्यो निजी कुरा होइन नि त, सार्वजनिक सरकार विषय त्यो चाहिँ गर्नुपर्छ भनेर हामीले भन्ने कुरा हो।
एकदमै। जस्तो अब अहिले यही संशोधनको विषयमा पनि ऐन संशोधन हुँदाखेरि पनि जो प्रत्यक्ष रूपमा सरकारवाला हो उनीहरूसँग बसेर छलफलमा ल्याइयो भने त त्यो भोलि अगाडि बढ्नलाई पनि सहज हुन्छ, उनीहरूले पनि त त्यसलाई त स्वीकार्छन् नि त होइन, त्यो पनि एउटा हो नि त।
एकदम हामीले भनेकै त्यही हो। जस्तो अब कुनै पनि प्रक्रियामा के हुन्छ भने तपाईँको ओनरसिप जुन छ नि अपनत्व हो क्या, तपाईँको सहकार्य परामर्श त्यसको ठुलो महत्त्व हुन्छ क्या।
एकदमै
तपाईँले सुनकै डलर लडिदियो भने कसैले नसोधिदिनु भयो भने ए मलाई त यो भन्ला हो कि हो क्या हो, तपाईँ त्यही त त्यो हुन्छ।
भिख जस्तो माग्न सक्छ, मैले मागेर होइन, उसको लागि चाहना के हो भन्ने हो।
तपाईँले त्यहाँ चाँदीको डलर दिनु भने उनीहरूको सल्लाह यसो दिउँ भन्यो भने उसले चाहिँ के हुन्छ खुसी हुन्छ त्यो हो क्या। त्यही भएर सहकार्य अपनत्व र परामर्श भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो होइन। तर यो बारेमा चाहिँ अब जस्तो अब आयोग बनाइयो, तर चाहिँ अब पीडितसँग चाहिँ के चाहियो त पीडितलाई के भयो न्याय हुन्छ भन राज्यले कहिले पनि सोध्दैन। अब आयोग किन बनाएको राज्य त्यो पनि फर्मली भन्दैन, त्यो कुराहरू पनि छ। तपाईँ उहाँहरू उजुरी माग्नुभयो, उजुरी दिएपछि के हुन्छ होइन, उजुरी कसरी भयो भने त्यो पनि क्लियर कुराहरू छैन भनेपछि भन त भयो नि यसो गरेर भने त्यो कुराहरू भयो। भनेपछि अलिकति अब त्यसको सहकार्यको अलिकति भूमिकाको कुरा हामी जब हामी कुरा अलिकति अन्डरमाइन गर्छौँ नि त्यहाँ के हुन्छ भने काम चाहिँ अलिकति त्यसको चाहिँ आशंका कहाँ के हो भनेको त्यो कुराहरू हुन्छ। त्यसले गर्दा हामी त्यो भनिरहेको कुरा चाहिँ के हो भने एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ त्यो चाहिँ हो।
जस्तो तपाईँले यही ऐनसँग जोडिरहँदाखेरि म तपाईँलाई नै केन्द्रित गरेर एउटा प्रश्न जोड्न चाहेँ। जस्तो यो ऐन संशोधन गर्दाखेरि चाहिँ हामीले पीडितहरूसँग छलफल गरेका छौँ, र सोही अनुसार चाहिँ हामीले संशोधनतिर गएका हौँ भनेर महाधिवक्ताले अस्तिको कार्यक्रममा पनि भन्नुभएको छ, तपाईँकै नाम लिएर किटान गरेर भन्नुभएको छ। त्यो प्रसङ्ग अहिले मैले थोरै यहाँ जोड्न थालेँ यिनको जो कुरा जोडिरहँदाखेरि।
त्यसैले तपाईँलाई धन्यवाद होइन। यसो छ जस्तो अब अघिल्लो पटकको महाधिवक्ता हरि सरले पनि अब के परामर्श गर्नुभएको थियो, तर के छ भने उहाँले अब अरूसँग पहिला परामर्श गर्नुभयो, अलिकति कुराहरूले भएपछि अब हामीले यस्तो गर्न लाग्छौँ है भनेर हामीले जानकारी दिनुभएको होइन। अब त्यहाँ चाहिँ अब हाम्रो सुझावहरू चाहिँ हामीले पनि दियौँ, तर त्यो अब हामी ड्राफ्ट हेर्न पाएको छैन, त्यो कति के भयो छैन, हामी त हेर्न पाएको छैनौँ होइन।
भनेपछि तपाईँहरूलाई त्यो ड्राफ्टहरू दिएको छैन,
अनि अहिलेको पनि महाधिवक्ता नयाँ आएपछि अब उहाँले पनि अब परामर्श त गर्नुभयो, तर हामीले यो यसरी गर्न लाग्छौँ है भनेर चाहिँ उहाँले कुरा गर्नुभयो, तर तपाईँको सुझाव पनि यो अनुसार हामी यसरी गर्छौँ भनेर त्यो कुरा आएन। कमसेकम अलिकति गर्न लागेको जानकारी चाहिँ उहाँले एउटा मिटिङ गरेर हाम्रो गर्नुभएको कुरा गर्नुभएको, तर त्यो कमसेकम अब सभा यसरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ अब हाम्रो कुरा पनि त्यहाँ समावेश गर्ने काम चाहिँ जस्तो अहिले पनि त परामर्श बेला हामीले कुरा त काम त गर्छ, तर के छ भने अब परामर्श चाहिँ अब गऱ्यौँ भनेर भन्नु त भयो, एउटा चाहिँ अब रिपोर्टलाई त भयो, तर चाहिँ अब इस्यु पनि हो हाम्रा जायज इस्युहरू चाहिँ अब कुनै पनि ऐनमा नियममा अहिले कुनै पनि दस्तावेजमा त्यो चाहिँ आउनु पऱ्यो र हाम्रो चाहिँ त्यहाँ सवाल पनि त्यहाँ चाहिँ हाम्रो भनाइ पनि त्यहाँ आयो भने चाहिँ त्यो ओनरसिप चाहिँ हामीलाई त्यो चाहिँ दिनु पऱ्यो।
तर तपाईँहरूले भनेको कुराहरू चाहिँ त्यहाँ संशोधन हुन सकेन अथवा आएन भन्ने चाहिँ यहाँको गुनासो छ।
एउटा चाहिँ बैठक मात्रै गरेर होइन तपाईँको कुरा सुनाएर मात्रै त्यो सुनेर एउटा कानुन उनीहरूमा त्यसको अर्थ छैन।
जस्तो माधवीजी, अब यही परिपूरणलाई लिएर हेर्दाखेरि तपाईँ चाहिँ संयोजक नै रहनुभयो होइन, पीडितहरूसँग बारम्बार यहाँले कुरा पनि गरिरहनु भएको छ, छलफल पनि भइरहेको छ, तर अब उहाँले भनेको जस्तो तरिकाले जानका लागि चाहिँ कसरी जाने त?
हजुर,
अब सल्लाह त गर्नुहुन्छ, तर उहाँहरूले भनेका कुराहरू त्यहाँ समेटिएनन् भने त अर्थ रहेन। सुमनजीले भनेको जस्तो त्यो नहोस् भन्नका लागि के गर्ने त?
पक्कै पनि पीडितलाई बोलाउने, तर उहाँहरूले जुन सुझाव दिनुहुन्छ त्यो नसमेट्ने हो भने त्यो केवल औपचारिकताको लागि र दुनियाँलाई देखाउनको लागि मात्रै हुन्छ।
एकदमै।
अब यसैमा म अघि सुमनजीले भन्नुभएको छ दुई तिनवटा कुराहरू, जस्तो युएनको बेसिक प्रिन्सिपल र गाइडलाइन छ रिपरेसनमा 2005मा जारी भएको, यो त्यसमा चाहिँ पाँचवटा कुराहरू छन्। एउटा रेस्टिट्युसन, जुन चाहिँ हार्मको साङ्गो पाङ्गो विश्लेषण गरेर त्यसलाई सकेसम्म रिपेयर गर्नु होइन, अर्को कम्पन्सेसन, ती कुराहरू छन्। र हामीले हाम्रो छलफलको परिपूरण सम्बन्धी नीति बनाउँदा छलफलको मुख्य आधार भनेको युएनको बेसिक प्रिन्सिपल र गाइडलाइन रिपरेसन सम्बन्धी त्यसैलाई लिएका छौँ। त्यस्तै अन्य सङ्क्रमणकालीन अन्य देशका सङ्क्रमणकालीन न्यायका मेकानिजमहरूले जे जस्ता परिपूरणका पोलिसी तयार गरेका छन् र त्यसका राम्रा र नराम्रा पक्षहरूको विश्लेषण गरेर गरेका छौँ। अर्को चाहिँ उहाँले दिनुभएको मुख्य कुरो के छ त भन्दा अब आयोगले 10 लाखको चाहिँ रिपरेसनको पोलिसी बनाउला, तर पीडितले त्यसलाई अपनत्व नठान्न सक्ने अवस्था रहने भयो। तर के छ त भन्दा हामीले पीडितको सहभागिता र सुझावमा 1 लाखको रिपरेसन पोलिसी बनाउँदा उसले त्यसमा चाहिँ आफ्नो स्वामित्व र सन्तुष्टि पाउन सक्ने भयो। त्यसैले यही कारणले अघि नै मैले भने नि, उहाँहरूकै सुझावलाई एकदमै पालना गरेर नै यो उपसमितिले, किनकि यो उपसमिति आफैमा सर्वेसर्वा होइन, यो उपसमितिले जे प्रतिवेदनहरू पठाउँछ त्यो आयोग समक्ष पेश गर्दछ। र मलाई लाग्छ यस्तो पीडितसँग चाहिँ जोडिएको, पीडितको हृदयसँग जोडिएका विषय परिपूरण भनेको उसको मौलिक हकको विषय हो। अघि नै मैले भने द्वन्द्व पीडित हुनुको आधारमा राज्यले दिने उसलाई दया होइन,
तर अब यहाँ त परिपूरण के भनिएको छ भने पैसा दिएपछि परिपूरण भयो भन्ने बुझाइरह्यो के यो सबैभन्दा,
होइन, त्यो बुझाइ हो भने गलत हो, किनकि परिपूरणसँग धेरै कुराहरू समावेश हुन्छन्। पीडितको पहिचानको विषय छ, अघि नै यहाँ कुरा उठिसकेको छ होइन।
किनभने आजसम्म पनि एकदमै।
त्यसैले यो उपसमितिले के गर्दछ त भन्दा अब प्रतिवेदन तयार भइसकेको छ 21 दिनमा, यदि हामीले पीडितहरूका सुझावलाई तयार नगर्ने हो भने अघि नै यहाँ छ, हामीले विषयगत वर्गीकरण तयार गरिसकेका छौँ, मापदण्ड तयार गरिसकेका छौँ, तर त्यो मापदण्ड यहीँबाट स्वीकृत गर्नु हुँदैन। त्यसलाई स्वीकृत गर्नु पूर्व देशव्यापी रूपमा पीडितको भावना, सल्लाह, सुझाव र आवश्यकतालाई यसमा समावेश गर्नुपर्छ। हुनसक्छ त्यो अन्तर्क्रिया पश्चात यसमा सामान्य परिमार्जन मात्रै गर्न सकिन्छ,
तर अब सुमनजीले भनेको जस्तो दुईजना बोलाएर छलफल गर्यो, तर त्यो सुझावलाई पनि समेटिन भने अर्थ रहेन।
नसमेट्ने भन्ने प्रश्नै हुँदैन, किनकि मैले ती पुरापुर समेटेर आयोग समक्ष पेश गर्दैछु र आयोगले पनि मलाई लाग्छ हो विगतमा केही कुराहरू मैले पीडितकै निम्ति बोलेका धेरै कुराहरू लागू नभएका अवस्था पनि छन्, त्यो आन्तरिक विषय हो। तर मलाई लाग्छ परिपूरण जस्तो जो अन्तिम गोल हो यो आयोगको, पीडितलाई परिपूरण दिनु, पीडितको हक स्थापित गराउनु चाहिँ मुख्य विषय हो। यस्तो विषयमा आयोगले मलाई लाग्छ ती सुझावहरूलाई पालना नगर्ला भन्ने मलाई लाग्दैन।
सुमनजी, यहाँलाई के लाग्छ, पालना गर्ला
हजुर, त्यही त अब त्यो सैद्धान्तिक कुरा त एकदम ठिक कुरा छ होइन, तर व्यावहारिक हिसाबले कुरा गर्दाखेरि जस्तो अब उहाँको एउटा फारम पनि बनाउनु भएको छ, नियमावलीमा त्यो फारम छ होइन, त्यो सेवा सहुलियत सम्बन्धी त्यो फारम बनेर परिपूरणको उसमा भरिएको छ, बनाइएको छ होइन।
मापदण्डमा?
अब त्यो फारम चाहिँ अब त्यो आखिर त्यो भर्नलाई त्यो फारम बनाएको होला होइन। अब आयोगले भनेपछि अब त्यो फारम पनि उहाँहरूको टाइम लाइन के हो, कहिले कसरी भर्नुहुन्छ होइन, त्यो कुराहरू पनि एकदम गम्भीर कुराहरू छ होइन। एउटा कुरो त्यो भयो। अनि अर्को कुरा चाहिँ जस्तो अब मैले आयोगलाई पनि अर्थात् माधवीलाई पनि मैले पनि उहाँलाई सुझाव पनि यसो बारेमा दिए हो होइन। कमसेकम अब समितिको उहाँहरू काम गर्ने एउटा कुरा छ, तर पनि हाम्रो पनि सुझाव उहाँहरूलाई जाँदाखेरि चाहिँ अब अलिकति उहाँलाई जस्तो अब हानिको तपाईँको पहिचान गर्ने कसरी कुरा त्यो एकदम गम्भीर कुरा छ। जस्तो अब प्रत्येक यतिका अब जस्तो 53,000 चाहिँ उजुरी आएको छ होइन, तर त्यहाँ उजुरी त तपाईँको त्यहाँ करिब करिब अब आज झन्डै आज त्यहाँ छुट्याएको छ क्या, अन्त धेरै मान्छे छुट्याएको, अहिले पनि साथीले फोन गरिरहनु भएको त्यो कुराहरू हुन्छ।
एकदमै थुप्रै छ केसहरू।
भनेपछि अब छुटेको कुराहरूलाई साथीहरूलाई कसरी समेट्ने त्यो एउटा कुरो गम्भीर चुनौती छँदैछ।
कसरी सम्झाउनु?
र जुन परेका उजुरीहरूलाई चाहिँ कमसेकम उसको चाहिँ अब जस्तो अब कुन क्याटेगोरीको पीडित हो भन्ने मात्रैले पुग्ने कुरो भएन होइन। उसको अब त्यो क्याटेगोरी एउटा कुरो भयो, त्यसपछि उसको चाहिँ अब मानसिक, आर्थिक, सामाजिक, पारिवारिक होइन, शैक्षिक सबै कुराहरू उसको चाहिँ अब हानि क्षति कसरी पहिचान गरिन्छ, मापदण्ड उहाँहरूको एउटा क्राइटेरियाको एउटा सैद्धान्तिक कुरा भयो।
हो।
अर्को व्यावहारिक ढङ्गमा त्यो चाहिँ पहिचान गर्नु त कति सम्भव छ है, त्यो अनुसारले त्यो गर्नुपर्ने कुरा त्यो हो नि त। एउटा कुरो त्यो व्यावहारिक ढङ्गमा त्यो चाहिँ गर्ने कसरी त्यो कुराहरू पनि छ होइन। हामीले भनिरहेको चाहिँ यो चाहिँ पैसामा मात्रै यसलाई तुलना नगरौँ होइन। मान्छेको अलि अहिले पनि कुराहरू उठ्यो पहिचान र सन्तुष्टि कुरा, जस्तो अब मान्छेको आवश्यकता अनुसार त्यसले त्यो हुनु पऱ्यो। जस्तो शिक्षा, स्वास्थ्य, रोजगारको कुरा होइन, जस्तै त्यसै मेमोरीको कुराहरू, जस्तो अब द्वन्द्वकालमा अहिले पछि पनि के छ विभिन्न ठाउँमा चाहिँ स्मारकहरू बनाइएको छ, तर के छ भने अब त्यहाँको स्थानीय तहको मान्छेहरू त्यसमा चाहिँ अलिकति ओनरसिपको कुराहरू छैन कि अब कसैले अलिक पैसा ल्यायो त्यहाँबाट बनाइदियो त्यो कुराहरू, अथवा पहुँचले बनायो है, त्यो कुराहरू छ।
छैन। मान्छेले चाहिँ यो गर्दो रहेछ, यो मेरो होइन भनेर भन्ने कुरा चाहिँ उहाँहरूलाई महसुस भइरहन्छ।
त्यही छ। त्यो भएर चाहिँ हामीले भन्न के छ भन्दाखेरि पहिला पनि यो बारेमा अलिकति यो जस्तो मेमोरीको बारेमा केही परामर्शहरू अलिक भएको थियो, केही कार्यक्रमहरू पनि अलिकति गर्नु खोजिएको थियो। तर के छ भने कमसेकम त्यहाँको पीडितलाई सोधौँ न, उहाँहरू के चाहनुहुन्छ, अलिकति पहुँच भएको बनाइदिने होइन, उसले आफूले बनाउनु सक्ला, तर अलिक पहुँच नभएको निमुखा पीडित उसको पनि उत्तिकै अधिकार हो नि त।
तर सुमनजीले त्यसो भनिरहँदा सम्भव कतिको छ? जस्तो पीडितहरूको सङ्ख्या त एकदमै धेरै छ। अब यहाँ विषयगत छुट्याएर हेर्ने हो भने पनि त घटनाका प्रकृतिहरू यति धेरै छन् होइन, सबैलाई भेटेर समेटेर लैजान सक्ने अवस्था आयोगको छ कि छैन?
हजुर। मैले जहाँसम्म सुमनजीले व्यक्त गरेका कुराहरूबाट बुझेका भावलाई जसरी बुझेको छु, ती कुराहरू असम्भव चाहिँ छैनन् र ती गर्नै पर्ने आवश्यकताका विषय पनि छन्।
गर्न सक्छ आयोगले?
जस्तो यस्तो छ, उहाँले मलाई लाग्छ 53,000 54,000 उजुरीको प्रत्येकलाई गर भन्नुभएको होइन होला, तर के हो त भन्दा यहाँ बसेर यसलाई गर्ने निर्णय नगर, स्थानीय स्तरमा गएर त्यहाँ त एउटा कम्युनिटी हुन्छ तपाईँको, त्यहाँ एउटा चाहिँ डिस्कसन छलफलहरूबाट एउटा निचोड र निष्कर्ष निकाल्न सकिन्छ नि। उहाँले भनेका धेरै कुराहरू सम्बोधन गर्ने जमर्को यो उपसमितिले गरेको पनि छ। जस्तै मैले भन्छु यहाँलाई, हामीले द्वन्द्वको एउटा चाहिँ यसलाई मोनेटरी पैसाको केही पैसा दिने र पीडितलाई न्याय दियौँ भन्ने सोचमा यो आयोग उपसमिति छैन।
जस्तो हुन्छ होइन।
अलिकति म भन्छु, जस्तो हाम्रो यो उपसमितिले एउटा चाहिँ कन्फ्लिक्ट टुरिज्मको कन्सेप्ट पनि अगाडि सारेको छ। जस्तो तपाईँको मास किलिङहरू भएका ठाउँहरू छन्, त्यहाँ चाहिँ द्वन्द्वको एउटा मेमोरी पनि हुन्छ र त्यसलाई चाहिँ एउटा चाहिँ द्वन्द्व सङ्ग्रहालयका रूपमा विकसित गर्ने एउटा। अर्को चाहिँ जस्तो केही कम्युनिटीहरू छ जो द्वन्द्वका कारणले एउटा द्वन्द्वमा समानुपातिक प्रभाव त छैन, असमानुपातिक प्रभाव परेको छ केही ठाउँहरूमा, केही कम्युनिटीमा त्यसको चाहिँ प्रभाव बेग्लै छ, त्यस्तो कम्युनिटीलाई विशेष व्यवस्था गर्ने। अर्को चाहिँ तपाईँको के छ त भन्दा अहिले स्थानीय निकायको नामाकरणको प्रक्रिया चलिरहेको छ। त्यस्तो नामाकरण गर्दा हामी जिल्लामा पुगेर अहिले नै यो आयोगले पछि गर्दा ढिला हुन्छ, जस्तो त्यसमा द्वन्द्वसँग जोडेर त्यसलाई रिनेम गर्ने होइन, ती विषयहरू र उहाँले भन्नुभएको जस्तो मेमोरीहरूलाई हामीले विभिन्न रूपमा चाहिँ कन्सेप्ट नल्याएका छैनौँ। यो उपसमितिले एकदमै विस्तृत रूपमा कन्सेप्ट अगाडि सारेको छ। ती
वास्तवमा माधवजी यहाँले भनेको जस्तो त्यो नै हुनेछ, हामी पनि आशा गरौँ। रेडियो मार्फत यहाँले बोलिरहनु भएको छ, भोलि भएको भएन भनेर घचघचाउन हामी पनि यहाँलाई आइरहनेछौँ र यहाँले जुन किसिमले भन्नुभएको छ पीडितहरूले त्यो चाहिँ महसुस गर्नेछन् भन्ने हामी आशा गर्छौँ।
हजुर हजुर निश्चय नै।
र सुमनजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अहिले उहाँले भने जस्तो अब मैले भनेको चाहिँ अब त्यो चाहिँ म्युजियमको कुराहरू जुन छ जस्तो स्मारकको कुराहरू गर्दाखेरि अब त्यो एउटा चाहिँ कुनै एउटा देखेको एउटा माटोको के एउटा ढुङ्गाको त्यो यस्तोमा मात्रै भन्दा कमसेकम त्यसको एउटा ओनरसिप सोसाइटी हुनु पऱ्यो। अनि त्यसलाई चाहिँ अलिकति डेभलपमेन्ट हामीले लिएर अस्ति टुरिज्म कुरा गर्नुभयो नि त, कमसेकम त्यसलाई चाहिँ भोलि गएर सोसाइटीले ओन गर्ने त्यसलाई चाहिँ सस्टेन गर्ने खालको चाहिँ त्यो खालको चाहिँ मेमोरीको कार्यक्रमहरू लागू गर्नु पऱ्यो होइन। एउटा कुरो त्यो भयो। अर्को चाहिँ अब हामीले भनिरहेको रहेछ जस्तो अब हत्या गरिएका बेपत्ता अलिकति गम्भीर प्रकृतिका अपराधका पीडितहरू छन्, उनीहरूलाई एउटा राज्यलाई पोलिसी बनाओस् न, परिवर्तन नीति यस्तो होस् कि भोलि गएर तपाईँको राज्यका यो वार्षिक कार्यक्रमहरू हुन्छ नि, जस्तो अब त्यहाँको अब शिक्षा मन्त्रालय छ होइन, जस्तो अरू स्वास्थ्य मन्त्रालय छ, विभिन्न मन्त्रालय एउटा लिङ्केज गरेर उनीहरूको वार्षिक कार्यक्रममा त्यो वर्षपछि आइरहेको त्यसरी होइन।
पर्यो
यसरी लङ टर्म चाहिँ अनि अब पीडित भनेको अब हजुर त्यो हुनु पऱ्यो।
दीर्घकालीन होस् भन्ने चाहिँ यहाँको चाहना।
पीडित भनेको खालि मागेर खान्छ भन्ने त्यो कन्सेप्ट आज राख्नु भएन कि होइन।
अवश्य पनि पीडितहरूको यो मागलाई सम्बोधन गर्नुहुनेछ आयोगले भन्ने हामी आशा गर्दै यहाँ आफै नै संयोजक हुनुहुन्छ, त्यो किसिमले पनि हामीले बढी आशा गरेका छौँ माधवीजी यहाँसँग।
धन्यवाद।
हजुर, र यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पनि द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी।
र सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्टज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हामीलाई निम्ता गर्नुभयो, धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।